कार्यक्रमलाई छोटो औपचारिकता दिन गइरहेका छौँ र म यो छोटो औपचारिकताको लागि चाहिँ म अध्यक्षताको आसन ग्रहण गरिदिन लागि म आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानका आदरणीय उपाध्यक्ष श्री रेशम गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर आसन ग्रहणको लागि म यो हाम्रो नलेज कन्फरेन्सको हामीले एकाडेमिक स्टियरिङ कमिटी हामीले भनेर बनाएका छौँ। यो स्टियरिङ कमिटीका चेयर आदरणीय व्यक्तित्व डाक्टर गणेश गुरुङज्यूलाई पनि म आसन ग्रहणलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
रजत जयन्ती तथा नेपाल आदिवासी ज्ञान सम्मेलन महोत्सव 2082 प्रेस विज्ञप्ति। आदरणीय सञ्चारकर्मी मित्रहरू, आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान र यो पत्रकार सम्मेलनको संयोजन गर्ने संस्था नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घको तर्फबाट हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका पत्रकार साथीहरूप्रति हार्दिक स्वागतसहित धन्यवाद व्यक्त गर्दछौँ। ज्ञानको आदान प्रदान, धरोहरको संरक्षण, भविष्यको निर्माण भन्ने मूल नाराको साथ यस वर्ष प्रतिष्ठान स्थापना भएको 25 वर्ष पुगेको पुनित अवसरमा रजत जयन्ती मनाउने ऐतिहासिक मोड घडीमा छौँ। यही अवसरमा पुस्तौँदेखि अभ्यासमा रहेका ज्ञानको संरक्षण र पुस्तान्तरण गर्ने प्रयासलाई फराकिलो बनाउन प्रतिष्ठानले पहिलो पटक नेपाल आदिवासी ज्ञान सम्मेलन स्ल्यास महोत्सव 2082 आयोजना गर्न लागेको हो। सम्मेलनको उद्देश्य, महत्त्व र कार्यक्रमको रूपरेखाबारे सञ्चार माध्यमलाई जानकारी गराउन यो पत्रकार सम्मेलन गरिएको हो। विसन् 2058 सालमा ऐनद्वारा स्थापित नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान नेपाल सरकारको एक स्वायत्त वैधानिक संस्था हो। पछाडि परेका तथा पारिँदै आएका 60 सूचीकृत आदिवासी समुदाय, जनजाति समुदायको अधिकार संरक्षण, पहिचान, प्रवर्धन तथा सामाजिक, आर्थिक, सांस्कृतिक, भाषिक र शैक्षिक विकासलाई संस्थागत रूपमा अगाडि बढाउँदै आएको छ। सम्माननीय प्रधानमन्त्री अध्यक्ष तथा सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्री सह अध्यक्ष र 60 आदिवासी जनजातिहरूको प्रतिनिधिहरू रहेको सञ्चालक परिषदले आदिवासी जनजातिको सूचीकरण, उत्थान र विकासको निम्ति नीतिगत निर्णयहरू गर्दै आएको छ। उपाध्यक्षको अध्यक्षतामा रहेको कार्यकारिणी समितिले परिषदको निर्णय र राज्यको समावेशी नीतिलाई कार्यक्रम मार्फत आदिवासी जनजातिको सामाजिक, आर्थिक, भाषिक, सांस्कृतिक, राजनैतिक तथा सर्वाङ्गीण विकास र सशक्तिकरणको निम्ति निरन्तर कार्य गर्दै आएको छ। आदरणीय पत्रकारज्यूहरू, आदिवासी ज्ञान प्रणालीहरू केवल परम्परा मात्र होइनन्, यी सांस्कृतिक पहिचान, वातावरणीय संरक्षण र दिगो विकासका आधार स्तम्भ हुन्। नेपालका 60 आदिवासी सूचीकृत आदिवासी जनजातिको विविधतासहित परम्परागत ज्ञान प्रणाली, कृषि प्रणाली, कला, भाषा, विश्वदृष्टि र आध्यात्मिक अभ्याससम्म फैलिएको आदिवासी ज्ञान र वृद्धि र बुद्धि एक जीवित भण्डार हो। यसै सन्दर्भमा आयोजना हुन लागेको नेपाल आदिवासी ज्ञान सम्मेलन महोत्सव 2082ले आदिवासी समुदाय, विद्वतवर्ग, अध्येताहरू, नीति निर्माताहरूलाई एकै थलोमा ल्याई आदिवासी ज्ञानको आदान प्रदान, उत्सव, संरक्षण र पुनर्जीवनका लागि साझा मञ्च सिर्जना गर्ने लक्ष्य राखेको छ। यो सम्मेलन बौद्धिक विमर्श, नीतिगत संवाद र सांस्कृतिक उत्सवलाई एउटै फ्रेममा समेट्ने विशिष्ट प्रयास हो। आदिवासी ज्ञान र अभ्यासको आदान प्रदान, सांस्कृतिक विविधताको उत्सव, ज्ञानको दस्तावेजीकरण, पुस्तान्तरण र डिजिटलीकरण मार्फत संरक्षण र स्थानीयदेखि विश्वव्यापी तहसम्म आदिवासी आवाजको सशक्तिकरण गर्नु सम्मेलनको प्रमुख उद्देश्य हो। प्रतिष्ठानले रजत जयन्तीलाई 2082 माघ 25 देखि 27 सम्म ज्ञान सम्मेलन, सांस्कृतिक तथा खाना महोत्सवको आयोजना गरी मनाउने तयारी गरेका छौँ। सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यूबाट राष्ट्रिय सभागृह प्रदर्शनी मार्गमा रजत जयन्तीको समुद्घाटन हुनेछ भने उक्त अवसरमा ज्ञान सम्मेलनमा भारतका प्रसिद्ध विद्वान तथा जवाहरलाल विश्वविद्यालयका प्राध्यापक डाक्टर महेन्द्र पी लामाबाट State of Indigenous Peoples Around the World, What Nepal Can Learn and Unlearn from Indian Experience भन्ने विषयमा प्रवचन हुनेछ। पत्रकारजीहरू, ज्ञान सम्मेलनको दोस्रो दिन आदिवासी परम्परा ज्ञान प्रणालीलाई व्यापकीकरण गर्न सरकार र आदिवासी जनजाति बीच सेतुको भूमिका निर्वाह गर्ने प्रतिष्ठान भएकोले निम्न शीर्षकहरूमा विषयविज्ञहरू कार्यान्वयन गर्ने निकायका अधिकारीहरूसँग प्यानल छलफल तथा अनुभव आदान प्रदान हुनेछ। क, स्वायत्तता, प्रथाजनित स्वशासन, सम्पदा संरक्षण र स्थानीय सरकार, यसमा छिमेकी मुलुकको केही विद्वानहरूको समेत उपस्थिति रहनेछ। ख, सामाजिक विविधता, सङ्घीयता र समावेशी लोकतन्त्र। ग, जेनजी र समसामयिक राजनीति। घ, भूमि, प्राकृतिक स्रोत र खाद्य सम्प्रभुता। साथै सम्मेलनसँगै आयोजना हुने खाना महोत्सवमा थारू, शेर्पा, थकाली, नेवारी र राई समुदायका परिकारहरू हुनेछन्, जसले आदिवासी संस्कृतिको जीवन्त स्वाद र पहिचानलाई उजागर गर्नेछ। रजत जयन्तीको अर्को आकर्षणको रूपमा भोटे, छन्त्याल, मगर, गुरुङ, सुनुवार र तामाङ समुदायको ठेट सांस्कृतिक प्रस्तुतिहरू रहनेछन्। यसका अतिरिक्त आदिवासी जनजातिको अधिकार पहिचानका लागि ज्यान अर्पण गर्नुभएका व्यक्तित्वहरू, समुदायको शिर उच्च राख्न योगदान दिएका समुदायगत विभूतिहरूको छोटो जीवनी समेटिएको भिडियो क्लिप समेत तयार गरिएको छ। ती जीवनीहरू प्रत्येक प्यानल र विषयगत शीर्षकहरूमा सेमिनार सुरु हुनुभन्दा अगावै त्यो कार्यक्रमप्रति समर्पित गरी प्रसारण गरिनेछ। ती व्यक्तित्वहरू हुनुहुन्छ शङ्करदास स्वाखा, लखन थापा, बाजाहाङ आङबोहाङ, पासाङ लामो शेर्पा, जङ्गवीर लामा, बम्सु गुरुङ, रामप्रसाद राई र भूमि शेरचन। यसै गरी अन्तर्राष्ट्रिय आदिवासी दशक 2022 देखि 32लाई व्यवहारमा कार्यान्वयन गर्ने प्रयासहरू प्रत्येक प्यानल छलफल र विषयगत सेमिनारहरूको सुरुमा लोपोन्मुख आदिवासी जनजातिको भाषाबाट कार्यक्रम उद्घोषण गरेर प्रारम्भ गरिनेछ, जसमा अघि हामीले जुन जुन समुदायबाट खाना र सांस्कृतिक कार्यक्रमहरू प्रस्तुति हुनेछ त्यो समुदाय बाहेकको समुदाय व्यक्तित्वहरू समुदायहरू यसमा चाहिँ हामी उहाँहरूको चाहिँ उहाँहरूले त्यसमा सक्रिय सहभागिता जनाउनु हुनेछ। त्यस्तै प्रत्येक प्यानल छलफल र विषयगत सेमिनारहरूमा अध्यक्षता ग्रहणसँगै आदिवासी जनजातिका एकजना सम्मानित व्यक्तित्वलाई सभाको संरक्षकको रूपमा सम्बन्धित आदिवासी जनजातिको पहिचान झल्कने वेशभूषामा विशेष आसन ग्रहण गराइनेछ, जसको कारणले गर्दाखेरि पूर्वी पहाड, पूर्वी तराई, पश्चिम तराई, पहाड, हिमाल सबै ठाउँको चाहिँ आदिवासी जनजातिहरूलाई एकमुष्ट रूपमा त्यो महोत्सवमा चाहिँ प्रस्तुत हुनेछ। एकैछिन है साथी, अब सक्न लागिसक्यो है। 2082 माघ 27 गते आदिवासी जनजातिको सवालमा केन्द्रित रही 15वटा विषयगत शीर्षकहरूमा 81वटा अनुसन्धानात्मक कार्यपत्रहरू प्रस्तुत हुनेछन्, जुन प्यारलल रूपमा चाहिँ सञ्चालन हुनेछ र त्यसका निम्ति 5वटा हलहरूको व्यवस्थापन गरिएको छ। सोही दिन प्रतिष्ठानका अध्यक्ष तथा सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीजीको प्रमुख आतिथ्यमा रजत जयन्तीको समापन समारोह गरिनेछ। कार्यक्रममा देशभित्र र बाहिर गरी 800 भन्दा बढी आदिवासी अभियन्ताहरू, अध्येताहरू, विद्वत व्यक्तित्वहरू, युवा विद्यार्थीहरूको सक्रिय सहभागिता रहनेछ। अन्तमा प्रतिष्ठानको रजत जयन्ती तथा नेपाल आदिवासी ज्ञान सम्मेलन स्ल्यास महोत्सव 2082 अन्तर्गत सम्पन्न हुने कार्यक्रमहरूबारे यहाँहरूको सञ्चार माध्यम मार्फत आम सरकारवालाहरू समक्ष पुग्ने पूर्ण आशा गरेका छौँ। यसले आदिवासी ज्ञान, पहिचान र जीवन पद्धतिको बहुआयामिक पक्षलाई राष्ट्रिय विमर्शमा स्थापित गर्न आम सञ्चार जगतको योगदान महत्त्वपूर्ण हुने विश्वास लिएका छौँ। धन्यवाद। हामीसँग 10वटा लोप उन्मुख समुदायको साथीहरू जो सबै काठमाडौँभन्दा बाहिर चाहिँ उहाँहरूको बसाइ भएको समुदाय हुनुहुन्छ। तपाईँहरूको उदाहरणको लागि चाहिँ कैलालीबाट राजी समुदायको 15 जना आउँदै हुनुहुन्छ। अहिले हामी मफसलमा कार्यक्रम चाहिँ गर्दै छैनौँ, तर मफसलको मान्छेहरूलाई पनि सबैलाई चाहिँ यहाँ ल्याउँदैछौँ। त्यसका निम्ति हामीले मगरदेखि शेर्पासम्मलाई चाहिँ हामीले 25-25 जना बनाएका छौँ। अनि अरू समुदायलाई चाहिँ अरू अलिक कम सङ्ख्या, त्योभन्दा कम सङ्ख्या भएको समुदायहरूलाई चाहिँ हामीले 15-15 जना बनाएका छौँ। उहाँहरूलाई आवासको व्यवस्था पनि 4 दिनको निम्ति आवासको व्यवस्था पनि गरेका छौँ। साढे 3 दिनमा चाहिँ तपाईँको कस्तो हामीले व्यवस्थापन गर्न खोजिरहेका छौँ भन्नु होला भने तपाईँहरू सबैको जानकारीको निम्ति बिहानको ब्रेकफास्टदेखि बेलुकाको खानासम्म त्यही हलमा त्यही चाहिँ उसमा हुन्छ र दिउँसोको खाजा चाहिँ तिनै दिन 5वटा समुदायलाई खाजाको व्यवस्था गर्नुभएको छ। त्यहाँ महोत्सव चाहिँ 5वटा समुदायको छ।
बिहेमा अरू मान्छेले अरू बेला पनि किनेर खाने कुरा अर्कै कुरा भयो, तर सबै सहभागीहरूका निम्ति चाहिँ शेर्पा, राई, थकाली, थारू र नेवार यो पाँचवटा समुदायले चाहिँ हामी सय सय, 100 जना, 150 जना त्यो हिसाबले चाहिँ सबै समुदायलाई चाहिँ त्यो खाजाको स्वाद चाहिँ हामीले लिन सक्छौँ। पहिलो दिन उदाहरणको लागि नेवारको खाजा खान मन लाग्यो राजीलाई भने उसले नेवारको खाजा खान्छ। दोस्रो दिन उसलाई मन लाग्यो कि चाहिँ तपाईँको चाहिँ यो थकालीको चाहिँ खाजा कस्तो रहेछ, उहाँले थकालीको खाना खान पाउनुहुन्छ। तेस्रो दिन उसलाई लाग्यो कि यो चाहिँ पूर्वको राईको चाहिँ खाजा कस्तो हुँदो रहेछ। त्यसरी चाहिँ हामीले त्यो सहभागीहरूका निम्ति पनि त्यो हिसाबले व्यवस्थापन गरेका छौँ। र तपाईँलाई एउटा अर्को झलक, मेरो विचारमा यस्तो कार्यक्रम पहिले भएको छैन, यो हिसाबले 800 मान्छे, त्यो पनि सभागृहमा तपाईँले देख्नुभयो भने यो चाहिँ एक हिसाबले भन्ने हो भने नलेजको, ज्ञानको कन्फरेन्स मात्रै होइन कि एक हिसाबले यो महोत्सव हो, त्यसैले हामीले भन्न खोजेका हौँ। त्यसमा तपाईँले देख्नुभयो भने जस्तै दुराको भाषा बोल्ने, राम्रोसँग दुराको भाषा बोल्ने सङ्ख्या चाहिँ एकदमै कम छ। एकजना मान्छेले मात्रै अहिले सिकाइराख्नु भएको छ भने पहिलो प्रारम्भ नै हामीले 3 मिनट जस्तो यहाँ हाम्रो सदस्य सचिवजीले गर्नुभयो नि, अध्यक्षता गराउने, चेयर गराउने, त्यो 3 देखि 3-4 मिनटको जुन एमसी छ त्यो दुराको मात्रै भाषामा हुनेछ, दोस्रो कुसुन्डाको मात्रै भाषामा हुनेछ, तेस्रो तपाईँको कुसपाडियाको मात्रै भाषामा हुनेछ। त्यो हिसाब उदाहरणको लागि भनेको मैले है, त्यस्तो लोपोन्मुख समुदायको भाषाहरू चाहिँ हामीले प्रस्तुत गर्नेछौँ। त्यसपछि चाहिँ त्यहाँ जसरी चेयर हुन्छ, पहिलो सत्रमा चाहिँ अध्यक्षता गर्ने चेयर हुन्छ, प्लस चाहिँ अर्को संरक्षकको रूपमा चाहिँ उदाहरणको लागि माझी समुदायको बुढो पाको मान्छे, त्यहाँ सम्मानित मान्छेलाई चाहिँ फुल माझीको ड्रेसमा त्यो सेसनको संरक्षकको रूपमा, प्याटर्नको रूपमा रहनेछ। यसरी हामीले नेपालको आदिवासी जनजातिलाई चाहिँ राष्ट्रिय सभागृहमा 3 दिनसम्म नेपालको आदिवासी जनजाति यस्तो छ है भनेर यो बाहिर ल्याउने चाहिँ प्रयास गर्न खोजेका छौँ।
एउटा कुरा मलाई भन्नु मन लाग्यो, आज यस्तो पनि लाएर आएको छु मैले। मलाई यो लाउँदाखेरि महसुस भइरहेछ धेरै वर्ष पहिलाबाट। म चाहिँ नि पहिलोचोटि 1982तिर अमेरिका जाने बेलामा मैले सानोमा लाउँथेँ यो ब्याकप्याकको झोला, ब्याकप्याक। ओ बहिनी हो एकछिन नबोल्नुहोस् न, यहाँ
एकैछिन है।
भूतपूर्व जेनजी बोल्दैछ यहाँ एकछिन है। मलाई चाहिँ नि लाग्थ्यो, मलाई त्यो अमेरिकाको ब्याकप्याकलाई मुद्दा हालौँ हालौँ जस्तो लाग्थ्यो के, किनभने अमेरिका यो ज्ञान सम्मेलन भएको र ज्ञानकै कुरा भन्न खोजेको मैले। आजको अमेरिकामा उत्पादन भएको ब्याकप्याक सायद यही भाङ्राबाट सुरु भयो जस्तो लाग्छ मलाई। हामी सानोमा मेरो गाउँमा होइन सबै खानेकुराहरू यहीँ राख्छ, म आज मोबाइल पनि यहीँ राख्ने विचार छ मेरो। त्यस कारणले म एउटा यो ज्ञान महोत्सव, आदिवासी ज्ञान महोत्सव भनेको के हो, के आउँछ होला भन्ने कुरामा एउटा छोटो एउटा इक्जाम्पल पनि दिन चाहन्छु, त्यो पछि सक्न चाहन्छु। एकछिन नबोल्ने हुन्थ्यो हो जेनजी भाइहरू, यहाँ भूतपूर्व जेनजी बोल्दैछ कि एकछिन है। आदिवासी ज्ञान कस्तो हुन्छ एउटा इक्जाम्पल मात्रै दिन चाहन्छु, मेरो आफ्नै इक्जाम्पल। मेरो बज्याआमाले, बज्याआमा भनेको सायद बुझ्नु भएन होला, तपाईँहरूले हजुरआमा भनेर बुझ्नुहुन्छ, तर गुरुङ भाषामा बज्याआमा भन्छौँ हामी। मेरो आमाको आमा बज्याआमाले मेरो आमा माइतबाट आउँदाखेरि जहिले पनि पोका पुन्तरी लिएर आउनुहुन्थ्यो आफ्नो माइतबाट। अनि सबै कुरा चाहिँ हाम्रो घरमा आएपछि मेरो मामले गाउँ कालाबाङ भन्ने ठाउँमा, मेरो गाउँ आक्राङ भन्ने ठाउँमा, अनि आएपछि मेरो आमाले सबै पोका पुन्तरी खोलेर सबै देखाउनुहुन्थ्यो। तँलाई यो तेरो बज्याआमाले पठाएको, तँलाई यो, तँलाई यो भनेर दिनुहुन्थ्यो। तर एउटा कुरा चाहिँ नि खोल्नुहुन्थेन। अनि सानोमा मलाई जहिले पनि मनमा लाग्थ्यो त्यो कुरा के होला जस्तो लाग्थ्यो मलाई। अनि पछि मैले आमाले त्यो के गर्नुहुन्छ होला भनेर वाच गर्दै गएपछि अलिक ठुलो भएपछि पनि आमाले त्यसरी ल्याएको कुरा मैले देखेँ। त्यो मेरो आमाले ल्याएको त्यो सानो पोका चाहिँ नि मेरो बज्याआमाले पठाएको बिउ रहेछ, बिउ, ओरिजिनल बिउ। त्यो बिउ मेरो आमाले त्यो बाँसको ढुङ्ग्रोमा हालेर अगेनाको मासतिर चाहिँ जहाँ धुवाँ हुन्छ, जहाँ किराले खाँदैन त्यहाँ लगेर राख्नुहुन्थ्यो।
अनि मेरो आमाले त्यो चाहिँ रोप्ने टाइममा त्यो बाँसबाट त्यो चाहिँ बिउ झिकेर हाम्रो बारीमा लगाउनुहुन्थ्यो। त्यो किनभने मेरो बज्याआमाले सबभन्दा बेस्ट बिउ आफ्नो छोरीलाई दिएर पठाएको थियो। र आज त्यो बाँसको ढुङ्ग्रामा राखिने कल्चर चाहिँ नि त्यो चाहिँ प्रिजर्भेसन रहेछ। मैले आज पढेर जाने कि मेरो बज्याआमा र मेरो आमाले चाहिँ नि बिउलाई कसरी प्रिजर्भ गरेर राख्ने भन्ने प्रविधि त्यहाँ रहेछ। यो हाम्रो अहिले चाहिँ नि लोप उन्मुख छ। यस कारणले यस्तो खालको ज्ञानहरूलाई हामीले चाहिँ मतलब के भने रेकर्ड गरेर दस्तावेजीकरण गरेर यसलाई चाहिँ फेरि हामी उपयोगमा ल्याउन सक्छौँ कि भन्ने हिसाबले यो गर्न थालेको छौँ। यति भन्दै आज यहाँहरू सबैजना आइदिनु भयो। यो एउटा मैले भन्न खोजेको एउटा चाहिँ ज्ञान महोत्सवको एउटा एक्जाम्पल जस्तो मैले सानोमा भोगेको